नमस्ते हजुरहरू सम्पूर्णमा, मेरो नाम आइसा हो।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ रकेश राई। हजुर, आज हामी चाहिँ सोह्रमा गनाएको होइन।
धेरै धन्यवाद।
Pachu family.
Hello guys, welcome to my YouTube channel. मेरो पच्यु फ्यामिली युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। आज चाहिँ नि हामी कता गइरहेको छौँ भने आज चाहिँ नि हाम्रो यो ढुसटपको फ्यामिलीहरू मिलेर ग्रिल पार्टी गर्ने प्लान गरेको थियो। त्यही भएर हामी चाहिँ नि सिधै राइनतिर जाँदैछौँ ग्रिल पार्टी गर्नलाई, किनभने अहिले चाहिँ समर लागेछ अनि समर लागे सँगसँगै समर लाग्यो भने चाहिँ नि रमाइलो हुन्छ कि विन्टरमा भन्दा। अनि त्यही भएर हामी चाहिँ नि राइन जाँदैछौँ ग्रिल गर्नलाई, ग्रिल पार्टी गर्नलाई, रमाइलो गर्न। हामी चाहिँ नि आइपुगिसक्यौँ यहाँ। अनि आएर सामानहरू मिलाउँदै हुनुहुन्छ दाइ कान्छाहरू, अनि मासु पोल्ने तर्खरमा हुनुहुन्छ। हामी केटी पार्टी चाहिँ नि ओछ्यान मिलाएर बस्न लागिरहेको छौँ। तपाईँहरूले मैले चाहिँ नि सानो भिडियो बनाएकी छु, तपाईँहरूले हेरिदिनु होला, साथ दिनुहोला, माया गरिदिनु होला। सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरेर पनि साथ दिनुहोला है। आज चाहिँ नि दिनले पनि यति साथ दिएको छ कि यस्तो रमाइलो छ है। अनि यो राइनको छेउमा आएपछि त छुट्टै रमाइलो हुन्छ के। हिरो ज्ञानी भएर बस न। पाङ्रा हो।
पाङ्रा त हाल्नु पर्दैन नि हजुर, कतै गुड्को ठाउँ मात्रै हो।
बाबु।
यो चाहिँ खसीको मासु, यो चाहिँ कुखुराको मासु, यो चाहिँ बङ्गुरको मासु। यति हो आजको मासुहरू। अनि यता
ल
बोल्ला तर भेना बोलेन फेरि।
फेरि गर्नु न। हाम्रो ओम्स्या नानी। कसको बल हो त्यो? कसको बल हो? ए उसको। ए
मसँग भएको गीत भनेको
तेरो टाउको मार्यो भने त गीत गाउँछ।
जन राईहरूको मात्र हो, मसँग भएको लगाइदिउँ।
कहिलेकाहीँ यस्तो पनि गर्नु न। आफैले लाने कि हातले फेरि। नाच्न गाउन लाग्यो लहरा, नाच्न गाउन लाग्यो लहरा। होइन नि भने त्यो भेनाजुलाई बरु गीत गाएन।
है साथीहरू, हामी त आज
पेट्रोल हो फेरि वार
ए
बरु जलाइदियो भने हुन्छ बरु पहिला हो।
ओ my God.
त्यसको ऊ त मर्छ जलाइदिएपछि।
हेलो दिदी, खतरा ब्युटिफुल आएको छ त तपाईँ त। वाउ।
कत्रो हावा चलेको थियो। बरु त्यो टडकले घिसारेर ल्याएर फेरि 500 बजीतिर।
अँ के?
हावा कस्तो मिठो घाम लागेको छ आमा। थक थक हो त्यो गोरुलाई कम दुःख दिन्छ मलाई।
त्यो सुत्छ नि। यहाँ चाहिँ नजाउ न।
टढ्यो लिएर त छिटो। कालै भयो भाइ। टढ सलिल टढेर के नि
पाक्यो? हँ? हजुर, यो त हो भात हो दिदी। त।
तेरो बाबालाई फोन गरेँ त। के भन्छ?
पिरो होला अब।
फोन बन्द ह तेरो बाबालाई?
होइन, बन्द।
फोन गरे भयो।
अर्को नम्बर होला नि, कुन नम्बर होला नानी? नम्बर फेरि
नम्बर त छैन मसँग, मेरो पनि सानो त्यो बिग्रेको मोबाइलमा।
म यस्तो नम्बरबाट हाल्ने।
हो नि
हाम्रो त्यहाँ पनि उस छ, चक्कु छ।
दही।
चक्कु छ अरे त। चक्कु चाहियो भए त्यहाँ छ हजुर।
अनि उस ल्याउनु है चक्कु।
कैँची
होइन, चक्कु यही छ अरे, सरी सरी बाबु।
ए उस ल्याउनु है Coke zero.
कैँची हो, कैँची भयो। Coke यही छ नि कोला।
zero Coke ठुलो भयो, जिरो चाहियो अरे उसलाई।
ए हजुर।
जिरो ल्याउनु।
हो, त्यो सेतो अचार नि दिनु, सेतो भाँडाको त्यो तपाईँको अचार हो।
हजुर।
चक्कु पर्दैन।
दुईलाई दिनु हो त्यो अचार।
ए होइन, यो ढकनीमै हुन्छ बोर्ड।
अचार हो, त्यो दिनु न, बोर्ड ल्याएन मैले। हो, त्यो सेतो भाँडा दिनु न।
ल ल, यस त्यसमा काट न चटचट।
त्यसमा भयो भने काटौँ न।
ए हजुर, त्यसमै हुन्छ नि त्यो ढकनीमा।
ए, यहाँ ढकनीमा नि
ढकनीमा सहिलो हुन्छ कि।
ओस्कार, ओस्कार बाबु, यहाँ न्यापिन पेपर होला, कता छ ल्याउ त मलाई।
छिटो है, यहाँ भइसक्यो। त्यहाँ गीत कसले बन्द गर्यो?
कसो बाबु, हल्ला भयो कि ठुलो हल्ला भयो यहाँ, हामी नै हल्ला भयो, हल्ला भयो।
बोलेको सुन्दैन।
के छ, गीत त लगाइरहनु।
बाबु, एकताल न्यापिन पेपर,
आइस लाउ।
क्यासेट बक्स ल्यायो भनेर।
न्यापिन पेपर छ त्यहाँ
अँ।
कताबाट निकालेको थियो? अँ अँ होइन होइन, यही भए नि हुन्छ। यहाँ कसले के पोखाइदिएछ मेरो यहाँ लगाइसक्यो कि
दिदी। आन्टी।
एउटा डल्लै यहाँ हालिदिउँ न।
अचार पिरो भयो क्या। खानु।
बन्दैन पक्यो, यो कुसलाई दियो, कुसलाई हालिदियो त, काटेर
दिदी।
के हो यो दिदी?
हाल्दैन, त्यसरी टोक्ने क्या।
यो के हो?
यो बुङ्गुर, यो कालो
बङ्गुर? ए
हालेको उमाले सलाद हो।
बुङ्गुर, यो कालो बुङ्गुर हो, यहाँ प्योर जङ्गलको धराने, पुच्छर छोटो होला बँडे।
हो, धरान।
माइला बाबालाई हालिदियो सलाद, सलाद हालिदियो,
बाँधेल
सलाद हालिदिएन, सलाद ल्याउनु त।
दिदी।
सलाद दियो त माइला बाबालाई। यस्तो त यहाँ पो बसिरहेको रहेछ।
दिदी हँसाउनुहुन्छ।
कस्तो सलाद खानु त मरे जस्तो भएको।
अलिकति।
ए बहिनी, सलाद दियो त आन्टीलाई।
ल्याउ त छोरी भाइ, मेरो ढाडे त किन यस्तो गर्दाखेरि मलाई झन् आज।
अलि हालिदियो। हजुर।
नाचेर फेरि डोराउनु पर्छ भिडियो गरेर। शङ्कर भाइले बनाएको के अरे टाउको कुखुरा, यताको कुखुरा खसीको टाउको एकदम दामी, याम्मी याम्मी होइन, उसो
त्यो ससेछ। याम्मी राँगाको नि टाउको एउटा खसीको टाउको, एउटा राँगाको टाउको।
हो। एउटा त्यसो भए त काली त पिटाइ पर्यो।
के भयो?
हावाले उडाइदियो।
त्यो बल कति समातेको होला।
नानी, यो पेपर ल्याउ त, यो उसको के अरे तिम्रो कुसैकोमा लाग्यो के।
हो।
के छैन।
नानी,
छैन नि त सम्झा।
राख छोरी ए।
हुन्छ नानी।
सर त तिमीहरूलाई छ यता ल।
हावाले उडाइदियो।
हँ?
भ्याइयो नि त।
यो त्यता हान्नु एउटा भाँडामा, अनि म यहाँ अरू काट्छु फेरि आयो भने।
जान्छ हरियोमा।
यहाँ। हजुर। हँ? के भनेको? अगेन वासा? अगेन वासा, वासा खान्छौ? के हो? या काट त्यो त नजाऊ छोरो। धेरै।
काइटले ऊ गयो।
नजाऊ।
झुवाले होला भनेर
दसैँ स्टाइलमा हो र यो कसले है?
ठिक राखेँ। मिठो छ कोरियन स्टाइलमा।
गयो हो उता पर पुग्यो।
सर भण्डाई
के भयो?
तपाईँ के ढिलो भएको तपाईँ?
अब के गर्नु, अब जानु पर्ने खाने आज आइतबार चाहिँ घुम्नु पऱ्यो। त्यो बेथा बेथा थाहा
हाम्रो भण्डारी दाइ हो उहाँ चाहिँ होइन, मान्छे चाहिँ मगर हो, तर हामीले चाहिँ भण्डारी भण्डारी भन्ने भएर अनि भण्डारी हो, तर नर्मल चाहिँ उहाँ के अरे हाम्रो यहाँ चाहिँ सबै आज चाहिँ ऊ थियो सुबिया दिदी, सुबा दिदी हुनुहुन्छ है।
आज हाम्रो बिबिक्यू
कस्तो लाग्यो तपाईँहरूलाई
एकदमै रमाइलो, एकदमै खुसी छौँ हामी, एकदम रमाइलो लागिरहेछ, धेरै मिठो।
आज? फेरि पार्टनर बिचरा आउनु भएन अलिकति केही
मेरो चाहिँ पार्टनर आज छुट्नु भएको छ, त्यसमा चाहिँ अलिकति यतिले अलिकति कता कता अलि नमजा पनि होइन बाबु।
हो, त्यो चाहिँ हो। ल नेक्स्ट टाइम सँगै यिनीहरू हाम्रो भान्जी, हाम्रो माली दिदी हो।
त्यही त गर्नु है, केही गर्नु
त्यो हुँदैन, त्यो एकदम एकदम जस्तो छ त्यस्तै आउने, त्यो एकदम नेचुरल, त्यो कट पनि हुँदैन।
कता कस्तो म त आउँछु होला नि,
हाम्रो चाहिँ मेन अर्गनाइजर हाम्रो भिनाजु हुनुहुन्छ
तेरिका हो।
मेरो बुढीलाई जतिखेर खानेको धन्दा छ ऊ होइन, भुँडी पनि त्यत्रो भइसक्यो, अझै खाने जान्छ अझै। आज अर्काले बोले पनि सुन्नु छैन होइन, खाएर भुँडी पनि कत्रो बनाएको भनेको
सागमा आज केलाउने खाएर नि भोलि कस्तो बनाएको रे।
खाइरहने मात्रै कत्रो कत्रो भुँडी गर्दैन हुन्छ आज होइन। मासु पाकिसकेको छ है।
अनि अङ्कल टु यङ्स कुकिङ है।
त्यो हाम्रो चाहिँ लक्की बाबु अनि सेरोन भान्जा है, उहाँ चाहिँ एकदम यो ग्रिलको लागि चाहिँ उहाँ प्रोफेसनल ऊ नै हो उहाँहरू दुईजना
नमस्ते। प्रोफेसनल चट्ट लगाएर होइन, म त असिस्टेन्ट मात्र गरिदिएको यहाँनिर।
चाहिँ। अनि एकदम मान्छेहरू एकदम मेहनती हुनुहुन्छ। अहिलेको जमानामा पनि उहाँहरू एकदम के भने एउटा परिवारिक है, अनि प्लस फेरि पाक्न है। आज दिन पनि राम्रो छ, यता हेर्छु भने तपाईँहरू है।
गरम भर्खरै
हाम्रो
खै त भाइलाई फोन गर न अङ्कललाई।
Hey, wo ist Ball?
रबिनलाई
पाउजेमा आउँछ नि त।
Wo ist mein Ball?
आजको
अनि त्यहाँ घर जानु यहाँ आउनु बराबरै हो क्या। टाँसेबाट चढ्छ उभानमा अनि छुट्ट आउँछ त।
Hey, wo ist mein Ball?
गर्नु तपाईँहरूले मलाई लाउने छैन गरम सानो
ल मैले हारेँ।
Spielen?
ल गर्नु न।
Oh nee, Onkel.
तैँले भनिस् मलाई काली
आएन।
कहिले हो काली मलाई भन्दा हामी आएकै थाहा छैन त।
होइन, मैले हिजै फोन गरेको थिएँ, लागेन। अनि लक्कीलाई पनि फोन गरेको थिएँ, लागेन।
होइन तिमी कहिलेबाट चाहिँ बाख्रा भएर यत्रो घाँस खाँदै बसेको?
काममै छ कि हो क्या? कति बज्यो? कति बज्यो? काममै हो क्या?
2-3 बजीतिर होला सायद मलाई थाहा भएन कहिलेबाट बाख्रा
3 बज्यो नि त अहिले।
हो कि पाउँथ्यो कि खै।
यो चाहिँ अझ यो चाहिँ ऊ हाम्रो ल्याम हो, खसीको मासु छ। अब यहाँ चाहिँ हुँदैछ अझै ओ लगभग
भयो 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 भयो।
एउटा सानो छ भने
त्यो छोरो चुच्छ क्या लाटो भएको त।
अझै त्यहाँ राखेको बसेर सिँदैन
आफ्नो चाहिँ को हो र? तिम्रो छोरा होला?
यहाँ अलिकति खुवाइदियो।
हँ? तिम्रो छोरा भने आफ्नो चाहिँ को?
पार्ट टाइम जब। कस्तो मजाको घाम लाग्यो है। हाम्रो यङहरूलाई पनि दिनु न खा हो मासु। हेलो भन्नु।
हजुर भएन केटाहरू।
नमस्कार। मैले खाइसकेँ, मैले त्यो अघि नै खाइसकेँ।
अनि सबैजना यता किन जान्छ? यताबाट पो आउँछ क्या। छ त यताबाट आइरहेको थियो, भण्डारी यतैबाट आएको, पनि यतैबाट झऱ्यो त। कहाँ उता गएको? यहाँ के भयो?
आउनुहोस् है, आउनुहोस्, नमस्कार।
ल तिमीहरू ट्रक लिएर आइज गाडीमा।
मरे थाहा छ मलाई।
म एउटा बाँकी छ अब।
तिम्रो त 50 रुपियाँ मैले दिन्छु भनेर बिचाइरहेको थिएँ मैले। किन त्यस्तो दिमाग घुमे घुमाउने भनेर गइरहेको मलाई हालेछ नि त। तिम्रो पहिला याद थियो नि, तिम्रो किन मलाई हाल्यो मलाई जहाँ पनि दिन्छु पैसा भनेर थिएँ मैले। भोलि 200 रुपियाँ दियो। के थाहा छ हाम्रो बिलमा हामीलाई हुन्छ कि तेरो अब पिर पनि हाल्छ।
बुङ्गुर पाक्यो नि त। लकी लकी, यहाँ बुङ्गुर मासु दुई चार पिस ल्याइदिउँ, त्यो मिठो भयो होला। त्यो म त मैले त खान्न मासु त बुङ्गुर मासु, मैले त बुङ्गुर मासु पुरै छोडिदिएको सरलाई।
अब के भन्छ, भन्नु मिल्दैन होइन,
होइन, कहिले कहिले काहीँ त्यति खान्छु थोरै थोरै।
भन्नु मिल्दैन भनेर त्यो ढोक्रा होइन नभने मात्रै।
ए मेरो स्वास्नी, स्वास्नी तिम्रो खाएकै छौ त यार। सो
किन बिचरा पहिला लाजु मात्रै बनाएको
त्यो छेउ त्यो छेउ छेउको त्यो खरले चाहिँ भुँडी प्याट्ट चाहिँ घोचेर फुस्छ, हावा चलाएर त्यस्तरी खान्छ।
नमिली छ फेरि।
खानु त खानु
खाऊ खाऊ, मजा गरेको
दुइटा ज्यानले खाएको छ होइन।
होइन, आनन्द खाइरहेको
खाऊ बुढी खाऊ, तिम्रो बुढाको ज्यान हुन्छ खाऊ के भएर। त्यसपछि त अब के
तर हामी
ल अब स्टप गर्छु म भिडियो।
हजुर नमस्कार।
ए हाम्रो
बाबु के बन्द भयो नि त।
धेरै पिरो त नखाऊ, जो त पछि पछि हो, अहिले त खानुहुन्छ होला
उता छ पिरो खायो भने झन् त्यस्तै चटपटै हुन्छ अरे क्या दाइ।
आचे
हो र।
त्यस्तो नखाऊ हौ,
ए सिर्जना यहाँ छ।
पछि यो बच्चा भइसकेपछि बरु यो खाने हुन्छ नि त, त्यो बेला पाउँदैन क्या हो।
झन् खान पाउँदैन,
अहिले
पिरो नखाऊ के। अब अघि चाहिँ भिनाजुलाई मैले फोन गरेर चाहिँ कता हो भने हामी मुनि आइसक्यो भने पछि ढोका आएको मान्छे फर्केर फेरि अब त तल गइदियो।
त्यो जानु पऱ्यो नि त।
हेर्नु।
त्यही होइन बास छोरा कता भयो भयो।
ए भाइजू अर्को आउँछ प्लेट।
खाली हो, खाली हो रे। म त ऊ भान्सा बस्नु
लक्कै
आइज
हँ?
मैले उसलाई भनेको थिएँ मैले।
टाउको मैले होइन, मैले सोचेको के बनाउन लाने होला भनेको, अनि भन्नाले होइन मेरो टाउको मनपर्छ होला, म टाउको म जहिले पनि टाउको खान्छु भिनाजु, म त्यो
नयाँ नयाँ ल्याऊ, नयाँ नयाँ ल्याउनु अब छैन, यसो प्लेट छैन नयाँ।
हजुर के भन्छ
खाएको यहाँ तातो चाहियो
तातो तातो हुन्छ है,
खाएको खाएको। ए
आगोमा पर्ला, बाबुलाई ख्याल गरेर आऊ।
त्यही भएर ललिपप भनेर
दोरी दोरी
दोरी लगाएर झ्याम झ्याम नाच्नु त एकचोटि
काटेर दिने हो।
दोरी गीत, दोरी गीत।
एउटा। तर मिठो हुँदैन खासै, त्यो मलाई मिठो लाग्दैन। भएको
लौ ल्याएको ढिलो भयो त।
होइन बरु एउटा राम्रो चाहिँ गीत लगाएर झ्याम्की झ्याम नाचेको हेर्नु मन लागेको थियो। त्यसो गरेर कसो हुन्छ, एकछिन घटाउनु पऱ्यो नि त फेरि, यत्रो कहाँ खाइसक्छ त नि।
गीत लगाएर के हो यस्तो यत्रो धेरैजना मान्छे भएर भालेटोर्ने यसपालि चाहिँ ऊ के अरे ओलम्पिक गेम जस्तो सुरु छ है। यो खाए खाएर यो रुखा को चढ्ने?
सकिन्छ।
भण्डारी दाइको लेखिनु यो त केही नै होइन, होइन दाइ? अनि त केही होइन। केही होइन यो त भण्डारी दाइको लागि।
पहिला पहिला पहिला
भण्डारी दाइको लागि त यो त नर्मल। केमा यो रुखमा चढ्ने भन्नु।
कान पनि पुरै काट्न मन लाग्थेन कि म त, अलिकति काटेर ल्याफर ल्याफर के कस्तो त कस्तो आज
आधा राखिदिने, आधा काटिदियो। जो यो रुखमा चढ्छ यो काँक्रा प्राइज।
आज नाचौँ त ल ग्रुप ग्रुप।
राखेको छु कि मैले यहाँ। विशेष पाहुनाहरू राख्नुपर्छ कि
पहिला पहिला चाहिँ दिदी दिदी भेनाबाट सुरु हुन्छ नाच है।
दाइ नमस्कार, म पाउजेमा छु कि हल्का रेट गरेर कल गरौँ न भनेको थिएँ।
ऊ त आउन के दाइ, ऊ पाउजु भनेपछि त जतिसुकै घन्टा होस् उसलाई सुत्नै पर्ने हो क्या।
बेलुकी 7 बजी जाने होइन र? हजुर
ल्याउ त प्लेट ल्याउ त।
है, सबै हुनुहुन्छ पुरा यस्तो म खाँदैछु।
घटराई किन्ने कम मिठो बोली छ।
के बिमारी भयो अरे?
भयो अरे।
नेपाल छ अरे?
यही भिडियो मार्फत म भन्न चाहन्छु, भट्टराई किन्ने भाइ के अरे शीघ्र स्वास्थ्यको कामना गर्दछु।
अनि फेरि
तिमीलाई एकदम सम्झेर भट्टराई किस्ने हेर भाइ, म र यो दिदी हो।
ए ल
तिम्रै कुरा गरेर हाम्रो काम गरेको टाइम पास हुन्छ, के अरे काम गरेको पनि र भट्टराई किन्ने दाइ भाइ, तिमीलाई एकदम स्वास्थ्य राम्रो कामना छ। छिटो आउन पर्यो।
अनि त्यो भट्टराई किस्नेले के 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 भनेर बोल्थ्यो त?
एकदम शुभचिन्तकको ऊ दिदी र म चाहिँ हामी दुईजना एकदम तिम्रो शुभचिन्तक हेर भाइ।
हाम्रो ल
अब एकपट्टि लैजा
चिची खाने? मासु खान्छ दिदी? मासु खान्छ र? मासु खान्छ र बाबुले? ए मासु खान्छ?
मासु खान्छ।
मासु खा।
मासु खाने हो यो? यो खाने हो?
चिची खाने? खाने?
चिची खाने हो? खाने? खाने?
यहाँ चाहिँ अब क्रिसमस लाग्न लाग्छ यहाँ है। आउने जुलाईको। गुड गुड जब, ए गुड जब, या ओके। ल हान्नुहोस् हान्नुहोस्, ए ल 1 2 गो। ल ए ए हान्नुहोस् हान्नुहोस् हान्नुहोस्, ए फेरि हान्नुहोस्, है। मलाई खै मलाई ल्याएको नि। ओके ओके ल।
नमस्ते हजुरहरू सम्पूर्णमा, मेरो नाम आइसा हो।
तपाईँलाई आजको चाहिँ बार्बेक्यू पार्टी कस्तो लाग्यो नानी?
मलाई ठिकै लाग्यो, राम्रै छ, रमाइलो छ।
अनि डुसलडर्फ कस्तो छ? ठिक छ?
ठिकै छ, रमाइलै छ डुसलडर्फ पनि। अब के भन्नु त, नराम्रो त किन भन्नु है, हामी यहीँ बस्नुपर्छ।
अनि कलेज जाँदै हुनुहुन्छ?
मेरो अहिले बिदा सुरु भएको छ, मेरो गर्मीको बिदा सुरु भएको छ। अनि 6.5 हप्तापछि मेरो स्कुल फेरि सुरु हुनेछ।
ए अनि अब कतिखेर आउनुभएको छ तपाईँहरू?
हजुर। हामी 1:30 हो कि 1:30 2 बजीतिर आइपुगेको थियौँ हामी। अनि अहिले चाहिँ 4 बजी।
4 बज्यो?
हजुर।
हो। अनि यहाँ जर्मनीमा त अहिले चाहिँ युरो कप भइरहेछ, अनि कुन देशको चाहिँ सपोर्ट गर्नुभएको छ तपाईँले?
सपोर्ट गरेको देश हारिहाल्यो, अब के भन्ने।
होइन, अब कुनले जितियोस् भन्ने लागेको तपाईँलाई?
स्पेनले हारोस्।
ना ना ना, स्पेनले जित्छ, स्पेनले जित्छ। स्पेन भन्ला 2-1 3-1। I I I.
यहाँ चाहिँ स्पेनको बिग फ्यान छ।
इङ्ग्लिस अर स्पेनिसमा चाहिँ एकदम त्यो पज होस्। अहिले त ट्रेन्ड चल्यो नि त, इङ्ग्लिस अर स्पेनिस भन्ने, अनि त्यसपछि जो फर्स्टमा मुभ गर्यो त्यो के भनेर गेम त्यसरी अगाडि बढ्यो।
ल है त, धन्यवाद नानी।
हजुर। हजुर, धन्यवाद। हजुरहरूले मलाई प्रश्न सोध्नुभयो, त्यही मलाई एकदमै राम्रो लाग्यो।
ओके, धन्यवाद नानी।
हजुर, धन्यवाद।
ओके, बाई बाई नानी। अनि हाम्रो भान्जा बाबु हुनुहुन्छ है। अनि
हेलो सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ राकेश रे।
हजुर।
हजुर, आज हामी चाहिँ सोह्रमा गर्न आएको होइन बार्बिक्यू पार्टी आफ्टर लङ टाइम। आज मौसम कस्तो छ भन्दाखेरि हाँसिरहेको न, त्यो त देखाउन एकचोटि।
यता बसेर हाँसिरहेछन् होइन?
अनि म मन नपरायो।
अनि आज चाहिँ कस्तो बार्बिक्यू पार्टी कस्तो लाग्यो त?
एकदम रमाइलो, एकदम रमाइलो अङ्कल। सोचेको थिएन धेरै भेला भइन्छ होइन, जम्मा भइन्छ भनेर होइन अङ्कल।
हजुर।
जस एकदम सडनली भयो प्लानहरू यताउति, तर जस रमाइलो भयो भनौँ न।
अनि अहिले त फेरि अहिले डुसलडर्फमा जर्मनी पनि अहिले युरोकप भइरहेको अवस्थामा, अनि डुसलडर्फमा पनि केही गेमहरू भइरहेको छ। अनि तपाईँ चाहिँ कुन देशको सपोर्ट गर्नुभएको छ?
म चाहिँ कस्तो थियो भने मेरो चाहिँ फर्स्टदेखि नै अहिलेबाट होइन बच्चादेखि भनौँ न, जस स्पेनलाई नै सपोर्ट गरेर आएको उस, तर हारे पनि जिते नि स्पेनकै सपोर्ट थियो। जस अहिले राम्रो खेलिरहेको छ, अरू जस्तै वर्ल्ड कपहरू यताउति भन्दा चाहिँ धेरै प्रोग्रेस गर्छ उनीहरूले स्पेनहरूले पनि।
हजुर
हजुर, दोस्रो लफमा अहिले फुटबलको माहौलले गर्दा धेरै मान्छेहरू आएको छ, ऊ त्यता पारितिर पनि देख्न सक्नुहुन्छ होइन, धेरै एकदम धेरै छ मान्छेहरू त्यतातिर। नत्र प्रायः जसो सन्डेतिर हट्दैन थाहा छ होइन, प्रायः सन्डेतिर कहाँ मान्छे हुन्छ त्यस्तो त्यो कोही पनि हुन्थेन। त्यस उसले युरो कपले गर्दाखेरि पनि दोस्रो लपको माहौलहरू एकदम रमाइलो छ भनौँ न।
अनि भनेपछि तपाईँको विचारमा चाहिँ स्पेनले जित्छ?
हजुर, फिक्स 100%। हजुर।
ल, बेस्ट अफ लक तपाईँको चाहिँ सहयोग होस् है, शुभकामना है त।
Thank you so much, thank you so much. Viva España.
ल ओके, फोर्सा फोर्सा चाहिँ स्पानी।
जय नेपाल।
एउटा क्वेसन हजुरको लागि, एमा अहिलेको सपोज होइन स्पेन भर्सेस नेपाल भएको भए हजुर कसको सपोर्ट गर्नुहुन्थ्यो?
हजुर
अभियसली नेपाल, नेपाल खेलेको भए त अभियसली नेपाल सपोर्ट गरिहालिन्थ्यो, के गर्नु, नेपालै फाइन। ए अरू घर।
ल
ल भन्नुहोस्
फेरि पनि म हजुरहरू सबैजनामा उपस्थित भएकी छु। मैले अघि एउटा कुरा भन्न बिर्सेको थिएँ, मलाई याद आयो त्यो कुरा अनि म त्यो भन्न आएको।
भन्नुहोस्।
सो यहाँ माथि मेरो इन्स्टाग्राम र टिकटक आइडी दिनुभएको छ, यसमा फलो गरिदिनुहोस् होला।
हजुर हजुर ल ल
धन्यवाद। फलो ब्याक पाएन भने नरिसाइदिनुहोस् होला फेरि।
ल ल ल ओके, एकदम राम्रो ब्युटिफुल देखाएन है त।
म राम्रो देखेँ? धन्यवाद। हजुर, फेरि नमस्ते।
ल ओके
म अब हजुरहरूदेखि बिदा लिन चाहेँ।
ल ओके, धन्यवाद, thank you नानी।
धन्यवाद।
यहाँ हुनुहुन्थ्यो हाम्रो नानी, भान्जी नानी अघि, त्यसपछि पहिला लकी। हामी आजको योमा यो सन्डेको छुट्टीको दिनमा बारबेक्यू पार्टीको लागि चाहिँ सबैजना फ्यामिलीहरू आएको थियौँ। यहाँ धेरै रमाइलो भएको छ। यो राइनको छेउमा सायद नरमाउने मान्छेहरू सायद कमै नै होला है, किनकि यो ठाउँमा यहाँ पहिलो कुरो राइन खोला चाहिँ छुट्टै उमा आफ्नै रफ्तार बगेको छ भने यहाँ देख्न सक्नुहुन्छ। यहाँ नजिकै डुसलडर्फको टावर छ है, तपाईँ देख्न सक्नुहुन्छ पछाडिपट्टि भने यो चाहिँ अहिले क्रिसमसको लागि बन्दै गरेको टावरहरू हो है। अनि यहाँ सबै आफ्नो आफ्नो उसमा सबैजना व्यस्त हुनुहुन्छ, कोही खाँदै हुनुहुन्छ भने कोही गफ गर्दै हुनुहुन्छ, कोही भिडियो बनाउँदै हुनुहुन्छ होइन। अनि मैले पनि केही टाइम निकालेर तपाईँहरूसित चाहिँ टाइम तपाईँहरूको लागि पनि इन्जोय होस् भनेर मैले केही भिडियोहरू बनाएको छु, देख्न सक्नुहुन्छ। डुसलडर्फ आफैमा एउटा उसको बनेको एउटा स्टार्ट हो। त्यही पनि यो ठाउँ सानो भए पनि एकदम रमणीय छ, घुम्न आउन सक्नुहुन्छ तपाईँहरू। यो डुसलडर्फको राइन को हाम्रो घरबाट नजिकै, खासै टाढो पर्दैन है। हामी त्यही हिँडेर पनि 12-15 मिनट आउँछौँ। तर हामी चाहिँ आउने बेलामा अब हामी प्रायः जस्तो मेट्रोमा या उबानमा आउँछौँ है। उतापट्टि देख्न सक्नुहुन्छ हामी चाहिँ त्यही युबानमा चाहिँ आएको। अनि लगभग हाम्रो बार्बिक्यू पार्टीहरू अब लगभग सक्नु जस्तै भइसकेको छ, किनभने हामी लगभग 3-4 घन्टा ननस्टप खाएको खाएकै छौँ है। कोही कोहीको भुँडी हेर्न सक्नुहुन्छ, खाएर कत्रो भइसक्यो त म तपाईँलाई एकदम लाइभ अगाडि पनि देख्न सक्छु है। ननस्टप खाएको खाएकै गरिरहनु भएको छ होइन। अब हामीले अब खाने मान्छेले नखानुहोस् त भन्नु मिलेन, त्यही पनि अलिक त्यसरी पेटै त्यसै घुर्नु नै हुने गरेर त नखाइ नै हुन्थ्यो भन्ने हो। तैपनि ठिकै छ, रमाइलो भएछ आज पार्टी। हाम्रो आयोजक चाहिँ मेन हुनुहुन्छ उहाँ, उता ओम आलेज्यू, उहाँ पेट मजाले चाहिँ ऊ गराएर उता सुकाउनु जानुभएको छ पेट उहाँ हो। अनि त्यसपछि हाम्रो अनि मेन चाहिँ आज यो खासै यस्तो ऊ त हुन्थेन है, त्यही पनि हाम्रो युकेबाट हाम्रो दिदीहरू आउनु भएको छ। अनि त्यही भएर दिदीहरूले चाहिँ सबैजना मिलेर यसो रमाइलो गर्छ बार्बिक्यू पार्टी भनेर।
एकदम रमाइलो भयो।
अनि दिदी के भन्नु छ दिदी?
भाइहरूलाई धेरै धेरै धन्यवाद। एकदम रमाइलो भयो, आज मासु पोलेर खानु पाइयो, रमाइलो भयो। भाइहरू सबैलाई धन्यवाद।
तपाईँको चाहिँ आज उसमा चाहिँ कसले चाहिँ युरोकप जित्छ जस्तो लाग्छ तपाईँलाई?
आज सर म्याच
होइन, अब आउने सेमी फाइनल फाइनलको म्याचहरू
ए मेरो विचारमा स्पेनले जित्छ होला।
फाइनलमा के
हो?
स्पेन कि फ्रान्स
होइन, जर्मनी जित्नुपर्छ।
लगाइ त जर्मनी फ्यान त जर्मनीकै हो होइन।
कसले भने?
अब के गर्ने अब हार्यो।
जसले जिते पनि राम्रो टिमले जितोस् है। एउटा त्यो जित भनेको एउटा फुटबल उसको हो है, केही छैन।
हिजो झन्डै सकिसक्यो टर्कीमा। लक नभएर
जितोस् भन्ने त लागेको
तर भन्डर
चाहिँ होइन, बुढो त भएकै हो, त्यही पनि अब चाहिँ नि
नेदरल्यान्डले इङ्ल्यान्डले मजाले हराउँछ।
हजुर दुइटै राम्रो टिमहरू छ है। हामी यहाँ अहिले फुटबलको पनि विश्लेषण गर्दैछौँ है।
होल्यान्ड पनि हार्नु सक्यो हिजो
साथै यहाँहरू अब
म त जर्जियाको सपोर्टर हो।
जर्जियाको
म जर्जिया हो।
जर्जियालाई त ढोल हान्यो त।
मनिषिका।
छोरा के खाने?
धेरै चटपटे। चटपट चटपट चटपट।
चटपट लाउनुहोस्।
दिदी,
माइली मम्मी।
हामी चाहिँ नि एक लट मासु खाएर शीतल हुन्छ है कस्तै ओर्नु।
लाउनु माइली मम्मी।
म त
पिरो खाले छैन होला के खुर्सानी?
चटपट।
पुनमलाई।
खाएर यस्तो।
यो खुर्सानी खासै पिरो छैन होला के?
यहाँ एउटा कालो थियो नि ओछ्याउने, कता हो?
चटपट खाँदै एक लट मासु खाइसकेर अब चटपटको पालो।
मिठो।
अब किन ल है साथीहरू, हामी त अब घरतिर लाग्दैछौँ।
अब इन्ड हाम्रो चाहिँ
धन्यवाद बहिनी, धन्यवाद।
धन्यवाद दाइ।
सबै रमाइलो भयो है त। ल।
ल धन्यवाद।
एउटा ग्रुप फोटो खिचाउँ न।
हेलो गाइज, अब चाहिँ नि हामी घरतिर लाग्दैछौँ। सबै सामानहरू प्याक गरेर आजको ग्रिल पार्टीलाई यहीँ समाप्त गर्दै सबैजना खुसी हुँदै रमाउँदै, अनि यो छोटो समयमा बनेको यो प्लान चाहिँ नि आज सफल भयो भनौँ न। तर एउटा कुरा चाहिँ नि अलिक खल्लो भयो, हिमाल दाई छुट्नुभयो, छुट्टी मिलेन अनि त्यही भएर छुट्नुभयो। नेक्स्ट टाइम चाहिँ नि सँगै हुनेछ, फेरि हिमाल दाई पनि हुनेछ भन्ने आशा गर्दछु। अबको प्लानहरू गर्दा चाहिँ नि अलि एक दुई हप्ता चाहिँ अगाडि नै गरियो भने चाहिँ नि सबैजना छुट्दैन होला भन्ने आशा गर्दै म हिमाल दाईलाई यहीँबाट सम्झिन चाहन्छु। आज चाहिँ नि हिमाल दाई धेरै धेरै मिस गरेँ तपाईँलाई। दाईको अनुपस्थितिले हामीलाई आज चाहिँ नि अलिकति खल्लो भयो। अब नेक्स्ट टाइम चाहिँ नि दाई उपस्थित हुनुहुनेछ र एकदम रमाइलो, अझ बढी रमाइलो गर्नेछ हुनेछ भन्ने आशा गर्दै आजको भिडियो चाहिँ नि यहीँ अन्त्य गर्दछु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, यति बेलासम्म हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो। सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरेर पनि साथ दिनुहोला है।